बालेन निकट स्रोतको दावी छ, उनले झापा 5बाट उठ्ने निर्णय भावनामा बहकिएर हचुवाको भरमा गरेका होइनन्। यो निर्णय लिनु केही साता अघि उनले आफ्नो एउटा अत्यन्त विश्वासिलो र प्राविधिक टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापाका चिया पसलदेखि खेतका आलीसम्म, सुकुम्बासी बस्तीदेखि मध्यमवर्गीय परिवारसम्म पुगेर जनमत सङ्कलन गरेको थियो। त्यो स्रोतले जेनजी आन्दोलनपछि ओलीको इमेज पहिलेभन्दा ड्यामेज भएको दावी गरेको छ र उनीहरूले बलियो विकल्प भेटिए मत परिवर्तन गर्न झापा 5 तयार रहेको रिपोर्टिङ गरेका छन्। त्यति मात्र होइन, रासोपाले पनि आन्तरिक रूपमा झापा 5मा एउटा विस्तृत मत प्रक्षेपण गरेको थियो। त्यो रिपोर्ट अहिले गोप्य नै राखिएको छ, तर त्यसको सार छ झापामा परम्परागत पार्टीको पकड खस्किरहेको छ। 2079को निर्वाचनमा रासोपाले त्यहाँ दोस्रो ठुलो समानुपातिक मत अर्थात् 18,205 ल्याएको थियो। समानुपातिकतर्फ एमाले 35,872 मत प्राप्त गरेको थियो। बालेन नहुँदै पनि रासोपाले त्यत्रो समानुपातिक मत ल्याएको थियो। यसपटक त बालेन छन्, सहजै जितिन्छ, यो रासोपाको प्रक्षेपण हो। 2079को निर्वाचनमा ओलीले 52,319 मतसहित विजय हासिल गरेका थिए। त्यति बेला गठबन्धनको तर्फबाट कङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 र रासोपाका सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। यसपटक झापा 5मा कुल 1,63,379 मतदाता छन्। तीमध्ये 9,090 नयाँ मतदाता थपिएका हुन्। ती युवा मतदाता पनि बालेनकै पक्षमा देखिने उनीहरूको आकलन छ। सर्वेक्षणले देखाएको बालेनको क्रेज र जित्न सक्ने उच्च सम्भावनाकै कारण उनी झापा 5 रोज्न तयार भएको देखिन्छ। बालेनको उम्मेदवारीको सबैभन्दा बलियो जग प्रधानमन्त्रीको दावेदारी हो। नेपाली राजनीतिमा अक्सर शीर्ष नेताहरू सुरक्षित क्षेत्र खोज्छन् ताकि चुनाव हार्ने डर नहोस् र देशभर चुनावी कमान्ड गर्न सजिलो होस्। ओलीसँगको भिडन्तलाई उनले आफ्नो राजनैतिक वैधानिकताको कसी मानिरहेका छन्। एउटा भावी प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीको किल्लामा गएर सामना गर्नु भनेको नयाँ पुस्ता अब कुरामा मात्रै होइन, मैदानमै आम्ने सामने हुन तयार छ भन्ने सन्देश दिनु पनि हो। यसले बालेनलाई सांसदको उम्मेद्वार मात्रै बनाउँदैन, सिधै राष्ट्रिय कदको नेताको रूपमा बढुवा पनि गरिदिन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।